यो शरीरमा किन?
मर्यादामा बस, तेरो बाटोमा बस, तर मर्यादामा बस।
यो शरीरमा किन? को मरे? के रे? म बस्दिनँ। तिमीहरूले मर्यादामा बस्ने म बस्ने हो।
म पनि बस्दिनँ, म पनि बस्दिनँ।
डलरमा लगेर चोपाल्छौँ हामी त टाउको। सात गाउँलेले हग्या गुको डलरमा।
हे तैँले पनि गुको टाउकामा जोडेर मन्त्र सिकाओस्।
के रे?
तेरा गुरुबाबुले सिकाउने तँलाई मर्यादामा बस।
के रे? पृथ्वीको नाइटो कहाँ छ?
माताको जलबाट चाहिँ एउटा उसमा माइटोबाट कटाउन तँलाई थाहा छ
नाइटो नाइटो को
नाइटो को हो त?
भनिदिनुहोस्, तपाईँ को हो त? जनता जान्न चाहन्छन् तपाईँ को हो त?
ए जनता जान्न चाहन्छन् भन्ने कुरा तेरा बचनले बचनले बाचाले पठा।
यति समाज जान्न चाहन्छन्, समाजले हेर्न चाहन्छन् तपाईँ।
सती अग्नि दुप्चेमा महादेव गट्टे देवीमा कन्ने चलाएर पठाएको मेरा गुरुले के सोचेको छस्?
स्याबा, गुरुको नाम भन न त, गुरुको नाम भन।
महाकाली महाभद्र वीरभद्र महाकाली चलाइकन पठाएको त्यसै चलाएका छन् मलाई, त्यसै चलाएको छन्,
मेरो गुरुको नाम सुन्छौ? सिंहबहादुर भुजेल, गम्भीर बहादुर भुजेल, जितबहादुर नगरकोटी।
त्यसै पठाएको छन्, त्यसै तँसित प्रश्न सक्छु।
मेरा त सातवटा। ए अगाडि नबढेस्, अगाडि
नाम भन न, नाम।
मेरो गुरुबाबुले मलाई चलाउन
नबढेस्, अगाडि बढेस् भने जिन्दगी स्वाद।
नाम चाहिँ के हो भन त।
कसको स्वाद? मेरो गुरुबाबु राम्रोसित काम गरेको छु।
के भन्नु लाग्यो?
तेरा मुसान भई बोलाएर के गर्छ? कहिले खेल्ने नचाउने को हो? ल शक्ति मलाई सच पठा पठा, सक्छ मलाई सक्छस् भने पठा।
तिमी आफै खुसिसकेका छौ, हेर त खुट्टाहरू, ज्यान हेर्नु त पछाडि फर्केर।
3 महिना भयो भने अलिअलि काम बढी बढी
गु खान्छस्? बलि नखाए किन आइस् त?
होइन होइन, सक्छस्, मर्यादामा बस, तेरो बाटो बुझिस्, मर्यादामा बस।
किन आइस् त यो शरीरमा? यो शरीरमा किन आइस्? यो शरीरमा किन आइस्? को मरे त?
तेरो भने राम्रो हुँदैन। याद गर, मर्यादामा बस, तर मर्यादामा बस।
दुःखमा दियो दुःख। को मरे? के रे? म बस्दिनँ। तिमीहरूले मर्यादामा बस्ने म बस्ने हो।
म पनि बस्दिनँ, म पनि बस्दिनँ।
नबसे जा, ल भाइ, ल जा, तेरो मर्जी,
सक्छस् भने भन,
कामदै जा, कामदै जा,
तेरो आफ्नै ठाउँमा काम गर ल, जा।
सक्छस् भने भन।
ल जा, कामदै जा।
के मर्यादामा नबस्ने, आफ्नो औकातबाट माथितिर जाने होइन।
सक्छस्
देवी देवता त बोलेर आइज। तँलाई के खान मन लाग्यो, के गर्न मन लाग्यो, अनि किन आइस् त?
केही खान्छु, हेर म के खान्छु, मैले खाने चिज के छ?
किन दुःख दिस् त? अनि के खान्छस् त?
फुलपाती खान्छु।
को हो त तिमी?
हेर मलाई के सोचेको छ?
तिमी को हो त?
माछा मासु केही नखाने।
को हो? को हो त तिमी? दुःख दिने नाम त होला नि तिम्रो, जन्मदेशी बाबुआमा त होला। कुन देउता हो त तिम्रो? तिमी यता हेर्ने, उता हेर्ने, पूर्व हेर्ने, पश्चिम हेर्ने, उत्तर हेर्ने, दक्षिण हेर्ने, तिमी वीर मसान भएर ठुलो कुरो गर्न आउने हामीसँग। धेरैजना तँलाई चाहिँ यता हँ गर्नेलाई त गुको डलरमा लगेर चोपाल्छौँ हामी त टाउको। सात गाउँलेले हग्या गुको डलरमा।
हे तैँले पनि गुको टाउकामा जोडेर मन्त्र सिकाओस्।
के रे?
तेरा गुरुबाबुले सिकाउने तँलाई मर्यादामा बोल।
के रे? मेरो देउताको नाम भन् त लु, शक्ति भए। अनि तेरो म तेरो पाउमा निहुरिन्छु, लु भन् त, ल भन् त,
ल भन् त मलाई पहिला मेरो गुरुबाबुको रमण गर्न मर हेर म मेरो गुरु भनेर
मेरो चाहिँ भन्न, ल भन्। पृथ्वी कहाँबाट बन्यो? पृथ्वीको नाइटो कहाँ छ
हामीलाई थाहा छ।
भन्न त, शक्ति भएकोले लु भन् त। रुद्राक्ष कति पात हुन्छ? लु त, तिमी देउता भए फुर्ती लाग्यो हामीसँग, ल भन त।
पृथ्वी कहाँबाट बन्यो थाहा छ?
पृथ्वी ल भन,
जल वायु आकाश वायु पृथ्वी माताको जलबाट चाहिँ एउटा उसमा माइटोबाट कटाउन तँलाई थाहा छ
पृथ्वीको नाइटो कहाँ छ? नाइटो नाइटो को?
नाइटो को हो त?
ए बुढा मान्छे जहाँ पनि यस्तै हो।
होइन, जहाँ पनि होइन, अलिअलि अलिअलि थियो पहिला 3 महिना अघि, अहिले बढी बढी हुँदै आयो।
वीर मसानको लैजाऊ, राम्रो हुँदैन, जान्छ कुरा। यस्तो यस्तो गर्ने मान्छे मर्छ। हामीसँग यस्तो यस्तो गर्न आएपछि मान्छे मर्दैन। ल जाऊ, तिमी कहाँबाट आएको? लु
आउने हो स्यापो स्याल
के गर्नुपर्छ
अब झाँक्रीसँग अब नाम पृथ्वीको नाइटो यहाँबाट भने त्यहाँबाट भने उहीमा मै झाँक्री भनेपछि हामीले त के गर्नु त उसलाई? उनी झाँक्री भनेपछि कसले कहाँ कसैले सक्दै सक्दैन, नेपालभर लगाए पनि सक्दैन। राम्रो होइन नि त यसरी आएको। यो भने त ढुङ्गै खाउँ जस्तो भएको छ उसलाई, यो सबै भत्काउँ जस्तो भइरहेको छ उसलाई त वीर मसान क्या। अनि वाममा भिरतिर गएर टाउको हालेपछि मरे मरे हो मान्छे। यो राम्रो होइन।
अब के गर्नुपर्छ त?
अब आफ्नै कुलको धामी खोज्छ ड्याङ ड्याङ बनाउनु।
हाम्रो कुलको धामी भन्ने थाहै छैन हामीलाई, अहिलेसम्म यस्तो थिएन। अहिले भर्खर 3 महिना अलिअलि बिमार भएर यस्तो यस्तो हुँदै गयो। कुलको धामी नै भन्ने थाहा छैन, थाहा मान्छे छैन।
कहाँबाट आउनु
अनि उहाँ बालाजुभन्दा अलि माथि उहाँ
ल?
घाँटीमा कन्ठी बाँधेको छ भने तुलसीको ऊ लगाएपछि के हो यस्तो यो?
यस मर्द काठमाडौँको 36 वर्ष भयो।
शाबास।
यसका घर गेलिए गाउँमा थियो।
सिधै
यसले केही गरी केही सम्पत्ति यसको थियो।
वीर उठाएर अब जग्गाको कहानी आइगयो नि।
अहिले केही 2 वर्ष अघि सोही गाउँमा गरी बसो बास राम्रो सित बुझ।
ल भन भन।
त्यसपछि यसले एक देवीको थान यसको कुलले पहिले मानी आएको थियो।
ल यो कुलसँग बसेको वीर रहेछ क्या, कुल भयो नि, वीरसँग बस्ने अनि सबै सक्छ नि।
हेर कुलमा होइन, हेर त्यो एरियामा हेर सम्पूर्ण गाउँलेले मानी आएको गट्टे देवी कन्या भन्छ
अब
ए
कन्या माईको थान बनाउनु लाग्यो।
हो।
अनि
तिमीलाई यही उठाएर पठाएको हो?
यसले सुन अहिले साल त्यहाँ केही बच्चाको साल भैँसा लाले बच्चाको पार्टी दर्शन पारेको थियो। एक वर्ष अघि गई गाउँमा गएको त्यो पार्टी हालौँ भनी यही रकम उठाए। त्यसपछि ढलान गरी बनाउनु भने यसले रकम फिर्ता गर्यो।
ल भन भन परमेश्वर, ल भन।
त्यसपछि अर्को साल यसले पनि घर बनाउनु लाग्यो। घर बनायो, त्यस बत्ती तान्ने क्रममा लाग्यो।
हेलो, यहाँ बोल।
त्यसै मौका यो गाउँमा पुग्यो।
ल
अनि यसले त्यतिखेर देउताको थानमा बत्ती हाल्छु भनी लाग्यो। आजसम्मै दसौँ पुस्ताले गरेको काम नगर्न गर्न सक्यो।
ल भन भन भन। अब के गर्छौ त?
त्यस अनि फेरि वडाबाट 2 लाख परेको रहेछ पार्टी भनौँ भनी टस हाल्ने भनी यसले सोही मौका राम्रो सुन वडामा गई बत्तीका फुल यसका घरघेरीमा देउताको थानलाई सिफारिस ल्यायो। त्यसपछि अनि फेरि वडा अध्यक्षलाई भन्यो, तिमीले फोहोर साहल ढलान गरी बनाइदिन्छु भनेको थियो, खोइ भनी सोध्यो। त्यही रकम पनि छ भनी
कसले सिसाले?
छु। हेर्दा वडा अध्यक्षले राखेर होइन दाइ भन्यो, हेर मलाई नढाँट, तर परेको छ भन्यो।
होइन होइन, त्यो अर्कै अर्कै मान्छे।
अनि त्यही त्यसो कहानी लामो छ हेर, सुन्न चाहन्छस् भने राम्रोसित सुन। यसले हेर अनि धेरै काम गरे त्यहाँ गाउँपालिका गाउँलेहरूले यसलाई साथ दिए र यसले यहाँ भवन मन्दिर पार्टीमा मन्दिर बनायो।
के गरौँ त अब? पैसा
हेर कसरीको वास्ता गर्यो हेर।
तिमी पञ्चकन्या देवी हो त
होइन, मलाई उठाइरहेको हुन्।
साथै।
अनि कहानी राम्रोसित सुन,
भट्टेकी देवी
राम्रोसित सुन। त्यसै मौका गाउँले यसलाई 20, 22 रुपियाँ दे उठायो। त्यस पछि वडा र गाउँपालिका गरी 28 29 लाखको काम गर्यो गाउँले। यो सित एकदम एक बदला अब यसलाई साथ दिए।
अनि तिमी देवी भएर हुँ हि चाहिँ किन किन हिँडेर हुँ?
यहाँ सुन अनि छोरी हेर,
देवीले हुँ गर्दैन त।
बाला विरोधीहरूलाई धेरै आए। हामी देवी खुसी थियौँ, खुसी थियौँ।
मान्छे सर्ट त्यो काम गर्ने मान्छे धेरै सर्ट निस्क्यो नि त।
हामी देवी होइन अहिले आइरहेको। अनिखेरि यसलाई दुश्मन लाएर अनिखेरि पैसा खान पाएन भने अनि यसलाई सुरु पारेका हाम्रा गुरुबा गुरुआमाले पठाएका हुन्। हामी कम छैनौँ।
पैसा खाने चाहिँ मैले
बुझिस् कहानी?
धेरै पैसा उठायो भने सर्ट लाग्यो।
कहानी बुझिस्?
पैसा कसले खायो त?
पैसा मन्दिर बनायो, त्यही पैसा नाम लेख्ने लेख्ने
कि यही मन्दिरमा तिमीले भ्रष्टाचारी गरेको थियौ र आज त्यो देउताले तिरेको हो?
छैन, छैन।
तिमीलाई त्यस्तै लाग्यो।
हे यो गाउँमा गएर बुझ, छैन, छैन।
तिमीले त्यो मन्दिरको पैसा खाएको थियौ क्या हो? तिमीले नखाएको भए किन दुःख दियो त्यो देउताले?
यसको कामै बाँकी छ, बुझिस्?
तिमीले त्यहाँ तिमीले किन त्यो देउता आएर छोड्यो त तिमीलाई?
यसलाई काम गर्न नदिउँला, यसलाई काम गर्न नदिउँला।
तिमीले केही बाचाबद्धता गरेको थियौ?
मेरा गुरुबा गुरुआमाले पठाएका हुन्, बुझिस्?
बुझ्यौ? गुरुबाउ र गुरुआमाले पठाउँदैमा आउँदैन।
मेरा
ऊ देउता खुसी राजी भएर कसैले नराम्रो गर्यो भने मात्र आउँछ।
कसरी गरेछ?
श्री पशुपतिनाथको पुजारीले मलाई पठाउँदा आउँछ र? आउँछ र?
म देवी होइन, म देवी होइन,
सत्यनारायणमा भगवान्ले तिमी आउँछ र?
म देवी होइन।
भन न त तिमी को हो?
म देवीले त रक्षा गरेको छु यसलाई।
को हो त? हो हो, देवीले रक्षा गरे।
के सोचेको छस् नत्र यसको के हालत हुन्छ?
देवीको नाम के हो?
हेर मेरो देवीको नाम, म हेर अहिले देवीको नाम भनिदिन्छु।
के हो? ल भन, ल भन, ल भन, ल भन,
म देवी होइन, अहिले आएको म देवी आएको अहिले छैन।
तिमी को हो त?
मेरो म देवी आएको छैन।
को हो त?
म अहिलेसम्म यसको जिउमा अहिले चढेको छैन।
को हो त यो कामेर आउने?
हेर यसलाई जोगाउने मेरै शक्तिले, देवीकै शक्तिले हो, नत्र यसको चाहिँ सर्वनाश हुन्छ।
यो को हो? यो को हो त कामेर आउने? यो कामिनी चाहिँ को हो त? म सोध्दैछु,
हेर मेरो गुरुबा गुरुआमाले पठाएको, म चेलो हुँ,
को हो त? को?
म गुरुबाबु आमा गुरुआमा पठाएको।
नाम के हो?
नाम भन्ने भन्ने भन्यो भने सङ्ग्राम पर्छ।
गुरुबा गुरुआमा नाम भन नि त, नाम
म
भन्दिनँ,
के सङ्ग्राम पर्ने भन
सङ्ग्राम पर्ने
भन्दिनँ।
त,
त्यहाँ त तिमी नै नराम्रो रहेछौ। त्यसो भए त थाहा भइसक्यो हामीलाई। हामी त स्वयं हनुमान अगाडि राखेर बसिरहेको छ। हेर यहाँ हेर त, आकाश उड्ने कि पताल उड्ने हो?
के चाहिने कसो गर्ने भन नि त, भन कहाँबाट आएको, के हो, को हो, आमाको हो बाउको हो,
ल भन, किन भागे? आमा
7 दिन 7 रात कमाउने हो।
गुरुबाको हो गुरुआमाको हो भन त, भनिदेऊ त।
जय श्रीराम। यी पोजिसन पनि ठिकै छ, उडाउने हो नि त माथि। मनी झ्याम्म बस्थ्यो होला नि भुइँमा मन लाग्यो भने।
यस्तो बुढो मान्छेलाई दुःख दिनुहुन्न नि त। हेर त,
यस्तो 69 वर्षको बुढा मान्छेलाई आएर तिमी यो उमेरमा के दुःख दिइरा? भन, को हो त?
हो देवी ठाउँमा 2 बसेको हो, गाउँमा
म हेर यसको जिउमा 24 घन्टा खेल्ने हो,
को हो त?
बनि पनि सकेको एउटा
बुझिस्?
को हो?
तामासामा लाउने र
कुनै कुनै अङ्गमा
ल भन,
त्यहाँ नाम लेख्ने भएको छ, पूजा पनि
अहिले आएर अहिले जानेवाला छैन,
ल भनिदिनुहोस्, तपाईँ को हो
गर्छ।
डराउनेवाला छैन।
त? जनता जान्न चाहन्छन् तपाईँ को हो त?
ए जनता जान्न चाहन्छन् भन्ने कुरा तेरा बच्चाले, बच्चाले पठा, तेरा बच्चाले पठा।
यति समाज जान्न चाहन्छन्, समाजले हेर्न चाहन्छन् तपाईँलाई। तपाईँ को हो? बाचा बन्धन म गर्छु।
मलाई सक्छस् भनेदेखि केही चाहिँदैन।
के दिउँ?
मेरा गुरुबाउ गुरुआमाको तान्त्रिक मैदक मलाई जोसलाई भनेर पठाएको छ, त्यहीँ पठाइदियो। म जान्छु, मलाई केही चाहिँदैन, मलाई केही चाहिँदैन, म केही
मात्रै भनेको छ नाम।
गुरुबा र गुरुआमा कहाँ छन् त?
चाहिँदैन।
कुन जिल्लामा छन्?
ए नुवाकोट जिल्लामा छ,
नुवाकोट जिल्लामा कुन मन्दिरमा?
मन्दिरमा छैन,
कहाँ छन् त? मरेका हुन् कि जिन्दा हुन्?
गाउँमा छन्, जिउँदै छन्, पछि चलाउनु
जिन्दै छन्।
नाम चाहिँ भन न त,
नाम छ नाम थाहा छैन।
मन्दिरमा छैन, मन्दिरमा त यसले चाहिँ काम गरे हुनाले पठाएको।
लौ त परमेश्वरी, दुप्तेश्वर महादेव सुन्नु भएको छ?
दुप्तेश्वर भन्दा कता
सुनेको छु।
स्याबास, दुप्तेश्वरी महादेव पनि चलाउँछ मान्छे। 64 योगिनी चुनेछ।
64 योगिनी दुप्चेमा महादेव गट्टे देवी महाकन्या चलाएर पठाएको।
स्याबास,
मेरा गुरुले के सोचेको छ?
गुरुको नाम भन न त, गुरुको नाम भन।
महाकाली महाभद्र वीरभद्र महाकाली चलाइकन पठाएको, त्यसै चलाएका छन् मलाई, त्यसै चलाएको छन्,
मेरो गुरुको नाम सुन्छौ? सिंहबहादुर भुजेल, गम्भीर बहादुर भुजेल, जितबहादुर नगरकोटी।
त्यसै पठाएका छन्, त्यसै
मेरा त 7वटा।
गुरुबा गुरुआमाको नाम भन न, नाम
ए अगाडि नबढेस्, अगाडि नबढे, अगाडि बढेस् भने जिन्दगी स्वाद।
मेरा गुरुबा गुरुआमालाई चलाउन
नाम चाहिँ के हो भन त,
कसको स्वाद? मेरो गुरुबा गुरुआमाको
तिम्रो पनि सबैको सर्वनाश।
के हो सबैको
को हो त?
को हो त तिम्रो?
को हो तिमी? बोलेर आऊ अगाडि, नाम भनेर हामी जस्तो बोलेर आऊ।
शक्ति छ भने नाम भनेर राम्रो नाम।
सिंहबहादुर भुजेल, गम्भीर बहादुर भुजेल, जितबहादुर नगरकोटी।
तिम्रो गुरुआमाको नाम भन त, शक्ति छ भने
तेरा तान्त्रिकले सोध, तेरा तान्त्रिकले सोध,
आफूले भन्नुपर्छ।
थो तिम्रो कुलले मेरो मैले कुल थाहा पाउँछु।
तेरा तान्त्रिकले सोध।
तिमी देउतै होइन, तिमी देउतै होइन।
मैले देउता हो भने के छ?
हो को त भन त नि, वीर छोडा भने नाम भन।
अहिले म देवी कुलका भनेको छु र
को त नि तिमी?
भनेको छु।
कामनी थरथरी कामनी कहाँबाट के उठाएर आयो त?
के उठाएर लगाएको
भन्दा नि नभन्ने। अनि हाम्रो गुरुबाबुको नाम भन्नु भन्ने, हामीले त भनिदेऊ, हामीले त भनिदेऊ।
कसले लगाएको? भन न, भन भन न, भन तिम्रो गुरुबाको नाम भन त, भन त, भन।
तिम्रो भन ल। टाटो गइरहनु। अनि म सोध्छु सत्यता छ कि छैन भनेर।
हो, गुरुबा को हो, गुरुआमा को हो?
तिम्रो गुरुबाबु सत्य छ कि छैन? गुरुआमा सत्य छ कि छैन?
छैन।
तिमीलाई साथ दिने देवी सत्य छ कि छैन?
हो, उहाँले
यहाँबाट
राम्रोसित काम
के भन्नु
तेरा मुसान भई बोलाएर के गर्छ?
हँ?
कहिले खेल्ने नचाउने को हो? ल शक्ति मलाई सच पठा पठा, सक्छस् मलाई सक्छस् भने पठा।
तिमी आफै खुसिसकेका छौ। हेर त खुट्टाहरू, ज्यान हेर्नु त पछाडि फर्केर एक
यसका ज्यान सुकिसकेको छ मलाई थाहा छ।
हो ज्यान हेर त,
अनि किन सुकायो?
बलिले हुने हो, बलिले हुने हो।
किन जुरुक जुरुक उठेर आयो त? कसले उठायो?
मेरा शक्ति, मेरा शक्ति
कसले उठायो? जुरुक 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 जुरुक। यस्तो बुढेसकाल 69 वर्षको बेलामा हाँहा र हुँ भैँसी खाने हो? भैँसी, सुँगुर, सुँगुर
च्वाचे
च्वाचे खाने हो? त्यसमा सोलमारी पनि हुन्छ। गयो त फेरि किन आउने आउने आउने? तिमी खाने नै रहेछौ, म त खुवाइदिने हो आज। लिएर आउनु च्वाचे मासु। ल भन,
वीर होइन, लाज हुँदैन। घाँटीमा कन्ठी बान्ने मान्छे वीर बग्ने। छ्या, तुलसीको माला घाँटीमा वीर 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 वीर। ओहो, माथि चित्रकूटमा के लेख्छन् है?
माथि लेख्नेले के लेख्ला?
तुलसीको माला घाँटीमा वीर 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 वीर।
तिमी त आनन्द, आफ्नो आनन्द पाराले सबै चारै कुनामा देवी देवता राखेर हेर बाबु म यो हो, मलाई यो चाहियो भनी आउन पर्छ। तिमी त तिमी मै हुँ भनेर सर्वनाश
खाने कुरा नगर, मसित खाने कुरा
नगरे।
जाऊ तिम्रो ठाउँ जाऊ, तिम्रो ठाउँमा जाऊ,
ल जाऊ त, ल जाऊ, तिमी जान्ने हामीभन्दा जान्ने रहेछौ। ल जाऊ, ल परमेश्वरी, हामीले केही जानेनौ, हामीले त बजाउने मात्र हो फेरि।
जानेन भने छोड्दे, जानेन भने छोड्दे, जे हुन्छ यसैले हुन्छ, छोड्दे।
ल ल ल ल ल ल मैले छोडिदिएँ।
मेरो खुसी लागेको होइन, यो कुरा मात्रै हो।
ल ल ल ल ल जाऊ, ल ल जाऊ, तिम्रो आफ्नो ठाउँमा ल जाऊ, ल जाऊ, जाऊ फेरि।
त्यसो जा भन्दा जाने, आ भन्दा आउने होइन। यसका साथमा 24 घन्टा
24 घन्टा वीर छोडा बसेपछि आइहाल्छ नि 24 घन्टा।
खेलाए पनि मैले केही हुनेवाला मलाई छैन। मेरा गुरुबाउ गुरुआमा त्यति भइरहेछन्।
ल तिम्रो गुरुबाउ गुरुआमा नुवाकोट जिल्लाको कुन ठाउँमा छ त्यहीँ जानु होला।
त्यहीँ जाऊ।
सक्छस् भने पठा।
को नुवाकोटको? को
नकोट हाम्रो थानुपट्टि भन्ने ठाउँ।
गुरुबाउ गुरुआमा त्यहीँ छ?
खोइ के थाहा मलाई, के थाहा हामीलाई? थाहा भए त भनिहाल्थ्यो नि।
बुढाले अब
उहाँले भन्ने, उहाँले बोल्दैन, उहाँले
गुरुबा गुरुआमा भन्ने के थाहा?
बोल्दैन बुढा।
हाम्रो गाउँ चाहिँ त्यहाँ हो होइन।
होइन, त्यो लगाइदिने मान्छेले नाम चाहिँ नभनिदिनु रहेछ क्या।
त्यही घटेदेखि देउताखान बनाउनु पनि ला हो। अहिले 2 वर्ष भयो गएर बसे पनि हो।
ओम गुरु गुरु होमा गुरु लडदारी गुरु होगलदारी गुरु जङ्गदारी गुरु कुम्भदारी गुरु महाकुम्भदारी होमा गुरु राजा गुरु रानी श्री अलगले बादौ कमर महादेवले बादौ दुई खुट्टा सरस्वती वीर हनुमान गुरुको बाचाले बादौ गुरु सेतु नाम गुरु कालो नाम गुरु सर्वराजा सर्व रानीको बाचाले शिरपाउ बादौ गुरु राजा गुरु रानी।
पोहोर मङ्सिरबाट फेरि गहना छोड्या नि हो। हो, 20-25 लाख पैसा उठा पनि हो। देवी थान बना पनि हो। अहिले त्यहाँ नाम लेखेर यस्तो देउतामा टाँस्ने पैसा दिने मान्छे हो। देउताखान गर्ने भने त्यो चाहिँ सभ्या गरेको छैन यो कोरोना आयो हुनाले।
अघि हिँड्नु वीर हनुमान गुरु पछि हिँड्नु काली कमाई सम्मान छोडौ शिर चढौ नरसिंह गुरुको बाचाले बादौ गुरु राजा।
भाग्यो भाग्यो। आमामामा, 70 वर्षको बुढोको यहाँ हात हेर्नु न, बाँझो त।
सस चलाउनु।
तँलाई चलाएको होइन, जा तँ आफ्नो ठाउँमा। ल भाग, भाग, हट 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 हट।
सस। सस।
कति मऱ्यो है, दुई तिनजना त यो बुढाले फालिदिन्छ यहाँ त यार।
तपाईँलाई होइन अघि।
हाल्ला है, अलिक पछाडि पछाडि जाने हो, होइन क्वाङ क्वाङ उठेर हाल्ला हो। यो वीर चढ्या मान्छेले त जे नि गर्छ त। अस्ति उसलाई त यत्रो ढुङ्गा टिपेर टाउकोमा हान्न कहाँ मैले झ्याप्पै समातेँ।
म त बढी
ए वीर हनुमानले थिच्छ अब।
साह्रै गरिदिन्छ।
ल ल भाग,
ल जाऊ आफ्नो ठाउँ।
ल जाऊ,
त्यही कुरा।
ल शान्त शान्त ल शान्त शान्त ल शान्त।